दिपेन्द्र क्यान्डलको अगाडि तपाईहरुले घुमाएर कुरा गर्ने, यस्ता हावा कुरा गर्ने दिपेन्द्र क्यान्डलको अगाडि यो देशमा, र यी कुरा गर्नेहरू सबै विदेशी हुन्। अहिलेको सबैभन्दा ठुलो एक नम्बरमा 456 अप्पर तामाकोशी हो है। दुईमा कुन हो भनिदिनुहोस् न, यही त छु नि म। एउटा कमेन्ट हेर्नुभयो केपी शर्मा ओलीको भने 90% फेक आइडिज, तर सबैले केपी ओली भनेको छ, 90% फेक आइडिज। समय छैन नि मान्छेलाई कमेन्ट गर्ने।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद छ सर।
तपाईँले आज अघिल्लो पटकको अन्तर्वार्तामा के भन्नुभएको थियो भने कुलमान घिसिङको के के कुराहरू हुन् म सबै लिएर आउँछु, विद्युत प्राधिकरणका सबै कुराहरू म जोड्छु, पख्नुहोस् भन्नुभएको थियो। आज बोकेर पनि आउनुभएको छ। तपाईँले ल्याउनु भएको यो कुराहरूमा खास के छ? कुलमान घिसिङ प्रकरणले त संसददेखि सर्वत्र तात्यो, तपाईँको चाहिँ खास यसमा धारणा के हो?
पत्रकार महोदय, जस्तो मैले पहिला भनेको थिएँ, अलिकति डेटा निकालेर तथ्याङ्कसहित बोल्दाखेरि अलिकति सजिलो होला भनेर हिजो पनि अस्ति पनि एउटा सानो इन्टरभ्यू गराएको थिएँ मैले, त्यहाँ पनि अलिकति मैले आफ्नो डेटा फालेको थिएँ है। र आज मैले अलिकति अस्तिको भिडियोमा त्यहाँ फालेको भन्दा केही थप डेटाहरू लिएर म यहाँ उपस्थित भएको छु है। यो लोड सेडिङको प्रकरण जुन छ नि पत्रकार महोदय, लोड सेडिङ हट्यो नो डाउट, यसको हट्ने बेला अथवा हटेको समय कुलमान घिसिङ एउटा नायक नै हो, मैले भनेकै हो त्यो कुरा।
हजुर,
तर उहाँ मात्र नायक होइन, पोलिटिकल नायकहरू अरू पनि छन्, एडमिनिस्ट्रेटिभ वाइज त्यही विद्युत प्राधिकरणमा काम गर्ने अरू पनि छन्, जसले 111वटा टावर बनायो ट्रान्समिसन लाइन ल्याउनको लागि। बुझ्दै हुनुहुन्छ पत्रकार महोदय, ट्रान्समिसन लाइन ल्याउनको लागि पहिला सर्वे हुनु पर्यो, डिजाइन हुनु पर्यो, फिजिबिलिटी स्टडी हुनु पर्यो, ठिक छ, प्रपोजल हुनु पर्यो, एग्रिमेन्ट गर्नु पर्यो, कुन कम्पनीको लागि दिने हो, यो सबै हुनु पर्यो। क्रस बोर्डर ट्रान्समिसन लाइनको प्रोजेक्ट 2007मा सुरु भएको, 2006मा इन्डियाको प्लान हो, 7मा नेपालको प्लान हो, 2013 र 14मा एग्रिमेन्ट भएर छ। मलाई लाग्छ म डेटा टक्क म भन्नुपर्दा 100 किलोमिटर इन्डिया साइडमा बनाउनु पर्ने, 40 किलोमिटर नेपालमा बनाउनु पर्ने। के बनाउनु पर्ने भन्दा त्यो विद्युत काठमाडौँ पुर्याउनलाई बनाउनु पर्यो नि, ढल्केबारसम्म बनाउनु पर्यो, ढल्केबारबाट फेरि कहाँ ल्याउने हो? सो मुजफ्फरपुरबाट ढल्केबारसम्मको त्यो जुन प्रोजेक्ट, त्यहाँबाट फेरि काठमाडौँ आउने होला। यो सबै गर्दा मलाई टेन्टेटिभली लाग्छ 111वटा तलमाथि जति पनि हुनसक्छ, 111वटा ठुला ठुला टावर बनाइए ट्रान्समिसनको, ठिक छ। त्यो ट्रान्समिसनको टावरमा हाई टेन्सन वायर हाल्नु भयो, त्यसपछि त्यसको स्टेसन होला, सब स्टेसन होला, कहिलेकाहीँ ट्रान्सफर्मरको कुराहरू के के होला, यी सबै संरचना त बनाउनु पर्यो। त्यो संरचना बनेको बेलाको पात्र म हजुरलाई पोलिटिकल जाउँ अथवा मन्त्रालय बेसमा जाउँ अथवा प्रधानमन्त्रीको बेसमा जाउँ, प्रधानमन्त्रीको कुन कार्यकालमा के भएको थियो भन्ने र प्रधानमन्त्रीतिर जान पनि म तयार।
होइन सबै जान्न, जनताले बुझ्ने गरेर जान्न।
पहिला म त्यो कार्यक्रम गर्दाखेरि 2013 र 14 को कार्यक्रम सुरुवात गर्दाखेरि त्यति बेला अझै क्रेडिट दिने हो भने तपाईँले प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ भने सुशील कोइरालाको पनि हात देखियो।
लोडसेडिङ अन्त्यमा।
अन्त्यको खाका कोरिएको दिनबाट सुरु गर्नु पर्यो नि, एकै दिन तपाईँको लुडो खेल बुझाउनु पर्यो कि जनतालाई हुन्छ भने सुरुमा भर्याङ चढ्दै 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 माथि पुग्ने हुन्छ कि अन्तिममा 97मा तपाईँको गोटी बस्छ कि।
अनि सबै खाका कोरिए होला, अनेकै भयो होला। आजै विद्युत प्राधिकरणको, आजैभन्दा पनि विद्युत प्राधिकरणको वार्षिकोत्सवको अवसरमा कुलमान घिसिङले के भन्नुभयो कार्यक्रममा भने, एउटा जमात छ, त्यो जमात लोडसेडिङ हुँदाखेरि खुसी हुन्छ, त्यसले मेरो विरोध गरिरहेको छ। 34 अर्ब घाटामा रहेको कम्पनी मैले 47 अर्ब नाफामा ल्याइसकेँ भन्नुभयो।
अनि म पब्लिक इनोभेटर हो, पब्लिक इनोभेटर जहिले पनि तथ्यको आधारमा बोल्ने प्रयास गर्छ। यसमा कुलमानजी मेरो ऊ भन्ने पनि छैन।
त्यहाँ अरू पात्रहरू मैले चिन्ने भन्ने पनि छैन, पोलिटिकल अलायन्स मेरो कुनै सरकारसँग पनि छैन, तर तथ्य कुराहरू म्याथमेटिक्स अलिकति अङ्क जोड्न जान्ने मान्छेहरूले थाहा पाउने कुरा हो, यो सरासर थाहा पाउने कुरा। यो मेरो घरबाट निकालेका तथ्य होइनन् नि, मलाई के थाहा हुन्छ र? त्यो त हेर्ने हो नि त, उहाँले नै गरेको, उहाँकै वेबसाइटबाट, सरकारको वेबसाइटबाट निकाल्ने चिज हो नि सर। त्यसकारण मैले के भने 2006 र 2007मा क्रस बोर्डर भनेको क्रस बोर्डर पनि अब इलेक्ट्रिसिटी ल्याउने र लाने भन्ने कुराहरू भयो। त्यहाँबाट सुरु भएको एग्रिमेन्ट चाहिँ 2013 र 14मा साइन गरियो। एग्रिमेन्ट बनाउने काम प्लानिङ त पहिल्यैदेखि थियो, तर 2013 र 14मा साइन गरियो। अब 13 र 14मा साइन गरेर यो काम गर्दाखेरि मुकेश काफ्लेजी हुनुहुन्छ र उहाँको पनि धेरै स्पिचहरू मैले एक दुईटा अस्ति कस्तो कोइन्सिडेन्स पऱ्यो भने मैले त्यही बोलेको, उहाँले पनि त्यही बोल्नु भएको। त्यो ट्रान्समिसन लाइन कसले तान्यो, टावर कसले बनायो भन्दा 2013-14मा मुकेश काफ्लेको नेतृत्वबाट यो काम भएको रहेछ, टावर बनेका रहेछ 111वटा। अब म आउँछु, मलाई लाग्छ मुकेश काफ्लेजीको हात पनि छ, योभन्दा बढी कुलमानजीको व्यवस्थापनको अर्को ठुलो हात छ, कुरा बुझ्नु भने उहाँको पनि हात छ भन्ने कुरा मात्र ल्याएँ मैले। अब केपी शर्मा ओली आउँदाखेरि मुकेश काफ्लेजी हुनुहुन्छ त्यहाँ, ठिक छ, ठिक छ कि छैन? ठिक छ। मुकेश काफ्लेजीको 2013 र 14मा 16 महिनामा सिद्ध्याउने भनेको अझै थोरै बढी भएर 2016मा के भयो, ट्रान्समिसन लाइनहरू तारहरू सबै तानिए। अब गएर स्विच दबाउनु पर्ने भयो। क्रस बोर्डरको परिकल्पना गरियो, त्यसपछि प्रोजेक्ट इम्प्लिमेन्ट गरियो, त्यसपछि क्रस बोर्डरमा अब त बत्ती पठाउनु पर्यो नि त। यो पठाउने बेलामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ र यो गभर्मेन्ट टु गभर्मेन्टको डिसिजन नभइकन बत्ती चाहिँ आउँदैन तपाईँको। यसको लागि फरेन मिनिस्ट्रीले पहल गर्नुपर्छ र मिटिङ गराउनुपर्छ। त्यो भएर केपी शर्मा ओली यो बत्ती उद्घाटन गर्न इन्डिया गएको भन्ने कुरा सबैले बुझ्नु पर्यो। 2016मा जब इन्डिया जानुभयो उहाँले सबैभन्दा पहिला बत्ती पठाएको भनेको 80 मेगावाट सबैभन्दा पहिला पठाएको। सुरुमा त्यो जुन चार्ज गरियो ट्रान्समिसन लाइनलाई 132 किलोभोल्ट केभी प्रसारण लाइन, त्यसमा 80 आउँथ्यो, 80 पठाइयो। त्यति बेला कुलमानजीको इन्ट्री पनि भएको छैन। अब रह्यो कुरा 18 को लोडसेडिङ 18बाट एकैपटक जेरो आयो भने कुलमानजीतिर पनि जान सक्नु होला। 18बाट घट्दै जेरो आयो कि एकैपटक जेरो आयो पत्रकार महोदय? यो प्रश्न हो मैले खोजेको। 18बाट 16 हुँदै, 16बाट 14 हुँदै, 14बाट 13 हुँदै, 13बाट 12 हुँदै, लास्टमा कहिले लोडसेडिङ अन्त्य भएको छ? मे 2018मा। कुलमानजी आइसकेपछि 2 वर्षपछि। कुरा बुझ्नुभयो तपाईँले? तर उहाँ आउनुभन्दा पहिला नै इन्डियाबाट ल्याएको छ बत्ती 80, त्यसपछि 220 केभी लाइन 200 मेगावाट, त्यसपछि 400 केभी पनि हजुरले सुन्नुभयो होला, त्यहाँ हेर्दै हुनुहुन्छ तपाईँले। 600 भनेको छ, 600 आएको छैन, 500 चान्चुन आएको छ। यो श्रृङ्खलाबाट विदेशको बत्ती नेपालमा ल्याएर त्यति बेलाको लोडलाई व्यवस्थापन गरियो। ओके, यो व्यवस्थापन गर्नुमा पोलिटिकल क्रेडिट प्राइम मिनिस्टरको रूपमा पुष्पकमल दाहालजीको पनि छ, प्राइम मिनिस्टरको रूपमा केपी शर्मा ओलीको पनि छ, एमडीको रूपमा मुकेश काफ्लेको पनि छ, एमडीको रूपमा कुलमान घिसिङको पनि छ,
सबै संरचनाले काम गरो।
मन्त्रीको रूपमा राधा ज्ञवालीको छ, मन्त्रीको रूपमा टोपबहादुर रायमाझीको छ, मन्त्रीको रूपमा मलाई लाग्छ वर्षमान पुनजीको पनि होला कहीँ न कहीँ,
जनार्दन शर्मा।
जनार्दन शर्माको। त्यसकारण यो कस्तो देखियो भन्दा यो टेक्निकल इस्यु हो, यसलाई म्यानेजमेन्ट वेबाट बयान गरियो नेपालको पोलिटिक्समा। र सबैभन्दा बढी बयान कसले गरेको छ? जो नेपालमा छैन, जो विदेशमा छ, जसले विदेशी पासपोर्ट लिएको छ, उसैले हानेको छ।
र अर्को कुरा, यदि यो काम सही थियो भने सबैले समर्थन गर्ने हो, मैले पनि समर्थन गर्थेँ र गरेको हो। तर कन्डिसन के हो भने तपाईँले तथ्याङ्क भनेको प्रश्न दिन सक्नुपर्दछ। तथ्याङ्क भनेको
उज्यालोको नायक केपी शर्मा ओली कि कुलमान घिसिङ?
कुलमान घिसिङ र केपी शर्मा ओली तपाईँले कसरी कम्पेयर गर्न सक्नुहुन्छ? एउटा प्राइम मिनिस्टरलाई तपाईँले एउटा कर्मचारीसँग कम्पेयर गर्ने अस्ति नै कुरा भइसक्यो त, यो बारेमा कुरै नगरौँ न। केपी शर्मा ओली विद्युत प्राधिकरणको एमडी हो। विद्युत प्राधिकरण भनेको एउटा सेल्सम्यान हो।
विद्युत प्राधिकरणको एमडी कुलमान घिसिङ नै उज्यालोका नायक हुन् भन्छन् नि त जनमानस।
सुन्नुहोस्, त्यो हो भन्छन्, हो त्यस्तै त्यस्तै विश्लेषण गर्नेको आउँछ एसएलसीमा पनि राम्रै मार्क्स, त्यसरी विश्लेषण गर्नेको कुरा बुझ्नु नि। पढाइलाई कसरी विश्लेषण गर्ने, कुन कुरालाई वेट दिने, साइन्स पढेको एकजनाले भन्दै हुन्छ ल, अरू कुरै छोडिदिनु न भन्दै हुन्छ ल, यो हो एनालाइसिस, not possible. अर्को कुरा सुन्नु, नेपाल इलेक्ट्रिसिटी अथोरिटी भनेको व्यापारी हो के विद्युतको? यो कुरा बुझ्नु पर्यो तपाईँले, नेपालीले नबुझेको कुरा बुझाउँदैछु। विद्युत उत्पादन गर्ने चाहिँ कसले हो भन्दा इलेक्ट्रिसिटी डेभलपमेन्ट सेन्टरले हो। अब म तपाईँलाई यो डेटा देखाउँछु,
त्यो के डेटा, के को डेटा हो?
म देखाउँछु।
प्लिज
जुन डेटा तपाईँले इलेक्ट्रिसिटी डेभलपमेन्ट डिपार्टमेन्टमा देख्नुहुन्छ नि, त्यो डेटा एनइएमा देख्नुहुन्न। कुरा बुझ्नु भयो नि? नेपाल इलेक्ट्रिसिटी अथोरिटी भनेको व्यापारी हो कि विद्युतको, त्यति बुझौँ न। अन्तिममा मेरो घरमा बालेन शाह कहाँ हुनुहुन्छ? नगरपालिकामा। घरको फोहोर उठाउने त त्यही गाडीले हो नि त। क्रेडिट कसलाई दिनुहुन्छ भन्नुहोस् मलाई? गाडी पठाउने बालेन शाहलाई तपाईँले दिनुहुन्छ कि व्यवस्थापन गरेर यति बेला त्यहाँ गाडी पठाउने दिनुहुन्छ कि त्यो ल्याउनेलाई दिनुहुन्छ? त्यो भनेको त्यो आफूले एनालाइसिस गर्ने क्यापासिटीमा भर पर्ने चिज हो। यसको पोजिटिभ गर्न सक्ने मान्छेहरू पनि छन्, नेगेटिभ गर्न पर्ने मान्छेहरू छन्। र दोस्रो कुरा मैले मिडियामा भन्नुपर्ने कुरा के छ भने कुनै पनि मान्छेको अदृश्य फेसको कमेन्टले दिपेन्द्र कणेलको विश्लेषण तलमाथि चाहिँ हुन सक्दैन। कुन आउँदैछु म, कुनै एउटा विश्लेषण गरेको कुराको कमेन्टको लागि दिपेन्द्र कणेल कहिले पनि बोल्दैन।
त्यतापट्टि नजानु न।
र सुन्नुहोस्,
होइन, कमेन्ट कसले के के गरे त्यसको पछि लागेर हुन्छ।
जति बोल्छ आफ्नो एनालाइसिस हान्छ। त्यसकारण एनालाइसिस मनपर्ने र नपर्ने भन्ने कुरै छैन। This is the right analysis. यो एनालाइसिसमा कुलमान घिसिङलाई पब्लिक मिडियामा दिपेन्द्र कणेल प्रश्न सोध्न चाहन्छ, तयार हो उहाँ? आज टाइटल बनाउनुहोस् न, उहाँ एउटा पब्लिक लिडर हो।
तपाईँ कुलमान घिसिङलाई के प्रश्न सोध्न चाहनुहुन्छ?
मसँग छ धेरै कुराहरू छ,
कस्तो कुराहरू?
म भनौँला। अहिले अस्तिको विश्लेषण लोड सेडिङतिर थियो, त्यो लोड सेडिङतिर नजानुहोस्, अब त्यही भिडियो बढी गराउन हुँदैन। यो केपी शर्मा ओलीले पनि हेर्नुहुन्छ, यो कुलमानजीले पनि हेर्नुहुन्छ, उहाँहरूको समय पनि किन बर्बाद गर्ने? सिम्पल कुरा छ नि त। यहाँ केपी सर जोडिनु भएको छ, कुलमानजी जोडिनु भएको छ, मुकेशजी जोडिनु, उहाँहरूको समय मैले किन बर्बाद गर्ने? अब सुन्नु होला, त्यो सिनारियो सकिएपछि नेपालमा धेरै विद्युतहरू जोडियो। अहिले नयाँ सिफ्टमा जाउँ हामी। अस्तिसम्मको विश्लेषण हामी त्यति बेलाको 1200मा छौँ, 1200 भन्दा थिएन। अहिले लगभग 2900को अराउन्डमा नेपालमा बत्ती छ, 2900। ओके, अब मैले तपाईँलाई राख्न खोजेको कुरा के हो भने अप्पर तामाकोसी सबैभन्दा लिड गर्यो। योभन्दा पहिला स्याङ्जाको कालीगण्डकीले लिड गर्थ्यो, अस्ति पनि त्यही भनेको थिएँ मैले। त्यो विद्युत त्यति बेलाको विश्लेषण हान्नु पर्यो नि त, जति बेला लोडसेडिङ घट्यो 2018को कुरा गर्नु पर्यो नि। अहिले 2024 हो, 6 वर्ष भयो। 6 वर्षमा लगभग 1600-1700 आयो, ठिक छ। त्यसमा सबैभन्दा बढी अप्पर तामाकोसी आयो। अब मैले तपाईँलाई कहाँ जोड्न लागेको छु भने अप्पर तामाकोसी आइसकेपछि मैले हजुरलाई एउटा प्रश्न चाहिँ गर्नुपर्ने जरुरी छ। नेपालमा कुनै पनि हाइड्रो पावर बनाउनको लागि 1 मेगावाटको 21 करोड 28 करोडसम्म देखिन्छ, 28 करोडसम्म देखिन्छ।
त्यो कुन सबभन्दा महँगो कुन हो त्यस्तो?
होइन नर्मल होइन मतलब हाइड्रो पावरको
अपरै हो भनेको त्यति हदसम्म खर्च लाग्छ।
क्यापासिटी त्यो अनुसार हुने भयो होइन।
पानीको फ्लो अनुसार हुने भयो, पानीको हाइट अनुसार हुने भयो, टर्बाइनको क्यापासिटी अनुसार हुने भयो। तर नेपालमा बनाउन सक्ने क्यापासिटी मैले यो किन जोड्दैछु भन्दा कुलमान घिसिङको सरकार भएको बेला, उहाँ अहिले पनि हुनुहुन्छ, उहाँले 10 वर्षमा 10,000 बिजुली इन्डिया बेच्ने एग्रिमेन्टमा उहाँको मौन समर्थन छ, होइन? छ कि छैन? त्यो न्युज पढ्नु भएको छ कि छैन?
प्रधानमन्त्री प्रचण्डले गएर साइन गरेर आउनुभयो भारतसँग मेगावाट।
गर्नुमा 10,000 मेगावाट। ओके, म त्यहाँ पुगिरहेको छु कि अरू कुरा छोड्नुहोस्। 10,000 उहाँहरूकै सरकार हो नि त लोडसेडिङ हटाएको, होइन? म पो गलत छु कि जनता पो गलत छन् कि एमाले पो गलत छ कि? यता 10,000 मेगावाट बनाउन अहिले 159वटा योजनाबाट बत्ती निस्किन्छ, कुरा बुझ्नु भने। त्यसमा सबैभन्दा बढी 1 मेगावाटभन्दा माथिकोलाई हामीले हाइड्रो पावर, अर्को मिनी हुन्छ, त्योभन्दा मुनिकोलाई माइक्रो हुन्छ, त्योभन्दा मुनि मलाई पिको हुन्छ जस्तो लाग्छ, त्योभन्दा मुनि अझै फ्यामिली हुन्छ कि फ्यामिलीमै सानो बत्ती राख्ने यताउता त्यो कुराहरू भयो। अहिलेको टोटल डेटा 2992.884 किलो मेगावाट छ सर अहिले 2900। ओके, 3000 भन्नुहोस् अहिले। अब 10 वर्षमा 10,000 पुग्छ कि पुग्दैन? एउटा हाइड्रो पावर बन्न सबैभन्दा छिटो गर्न सक्ने देश भनेको, कोरिया, साउथ कोरिया, अर्को छ जापान, अर्को छ चाइना। उनीहरू एकदमै फास्टमा गरे भने 5 देखि 6 वर्षमा हाइड्रो पावर बनाउन सक्दो रहेछ, ड्याम सहितको पावर प्लान्टदेखि लिएर सबै कुराहरू, पावर हाउसदेखि लिएर। अब 10 वर्षमा आजसम्म नेपालमा 10 वर्षमै हाइड्रो पावर बन्न सकेका छैनन् ठुला भनिएका। अबको 10 वर्षमा 10,000 मेगावाट यो जनतालाई मूर्ख बनाएको हो या होइन? 10 वर्ष बाँच्न पाऊँ, भगवानसँग त्यही प्रतीक्षा छ।
त्यो त जनतालाई मूर्ख बनाएको भनेर त्यति बेलै आलोचनाको विषय भयो।
सिद्धियो, अब त्यसलाई सिद्धियो। दोस्रो अब आयो, अब कहाँ आउँ हामी भने अहिलेको सबैभन्दा ठुलो 1 नम्बरमा 456 अप्पर तामाकोशी हो है। दुईमा कुन हो भनिदिनुहोस् न, यहीँ त छु नि म, तपाईँकै घर नजिकको भनिदिनु न। कालीगण्डकी स्याङ्जा।
144 मेगावाट।
हजुर, म तपाईँलाई लान खोजेको कुरा कहाँ छ भने अब आयो अप्पर अरुण इलेक्ट्रिक प्रोजेक्टमा लान खोज्दैछु मैले। यो प्रोजेक्ट नेपालको सबैभन्दा, हुन त बुढी गण्डकीको ठुलो थियो 1200 प्लस कति कति, बाबुरामजीलाई थाहा छ त्यो कुराहरू। अप्पर अरुण हाइड्रो पावर प्रोजेक्टको मार्च 2024 मा सुरु गर्ने निर्णय गरियो र यो प्रोजेक्ट अगाडि बढेको छ। यो प्रोजेक्टको चेयरम्यान कुलमान घिसिङ हुनुहुन्छ, म त्यहाँ लाँदैछु तपाईँलाई। र यो प्रोजेक्ट 1061 मेगावाट 2026 मा निकाल्ने भनिएको छ। अहिले कति हो? 2024। 12 वर्ष लाग्दो रहेछ एउटा प्रोजेक्टलाई भन्ने त प्रमाणित गरेँ नि मैले, गरेँ कि गरिनँ? अनि 10 वर्षमा 10,000, त्यो भएर मैले हिजो भन्दा छु, मैले धेरै राम्रा शब्दहरू पनि मैले बनाएको छ। यो मूर्ख हो। उहाँकै कार्यकालमा प्रधानमन्त्री नै उहाँ नै हुनुहुन्छ भनेपछि उहाँहरूले बोलेको कुरा शङ्कास्पद पो हो कि? तिर पनि त जान सक्छ नि त पोलिटिक्स त। म त पब्लिक इनोभेटर हो। को कुरा के हो भने यसको रन अफ रिभर हो, खोलाबाट सरर आउँछ, रोकिन्छ, सट्ट जान्छ है। अब यसमा मैले तपाईँलाई लान खोजेको कुरा के हो भने, ओके, मैले हजुरलाई यसमा लान खोजेको कुरा के हो भने,
तपाईँले यो
म एउटा कुरा के लाँदैछु भने, मैले तपाईँलाई के लाँदैछु भने, ओके,
या
वर्ल्ड ब्याङ्कले लोन दिँदैछ अथवा दियो, ओके, वर्ल्ड ब्याङ्कले। र मैले के कुरा गर्न खोजेको हो भने 28 करोडको अराउन्डमा 26, 27, 28 करोड 1 मेगावाटको कुरा हुन्छ। 1 मेगावाटको कुरा 28 करोडको हाराहारीमा हुन्छ। यही 1 मेगावाट इन्डियामा बनाउँदा 8 इन्टु 1.6, क्यालकुलेटर बिग्रियो, 8 इन्टु 1.6, 16 दुना 24, 24 दुना 48, 48 दुना 96, ठिक छ, 9 करोड। इन्डियामा बनाउने हाइड्रो पावर नेपालको 10 करोड रुपियाँमा 1 मेगावाट हुन्छ, नेपालमा 28 करोड किन भयो?
भ्रष्टाचार छ।
मेरो प्रश्न थियो, किन बढिरहेछ यो 28 करोड नेपालमा? इन्डिया र नेपालमा के फरक छ? कति कति टाढा छ? के के कुरामा असर पर्न सक्छ? ल भन्नुहोस् त, यो हो मेरो प्रश्न। र यसको चेयरम्यान कुलमान घिसिङ हुनुहुन्छ। 2026मा बन्छ कि बन्दैन? र इन्डियाको भन्दा नेपालको लगभगै डबल किन? इन्डियामा जतिमा बन्छ त्यसको डबल नेपालमा किन? यो मेरो प्रश्न। भ्रष्टाचार छ या छैन मलाई थाहा छैन। कहिले कुरा भ्रष्टाचार नदेख्नु पनि भ्रष्टाचार हो। इन्जिनियर भनेको त म्याथमेटिक्स क्यालकुलेट गर भनेर क्यालकुलेटर बनाएको चिज हो, हैन? इन्डियाको 10 करोडमा हुने नेपालमा 28 टाइम्स 3 किन हुन्छ नेपालमा? त्यो पनि कुलमानजी बसेको, कुलमानजी चेयरम्यान भएकोमा 3 गुणा बढी खर्च किन? यसको प्रश्न चिन्ह हो। यो मैले भन्न खोजेको। लोडसेडिङ छोड्नुहोस् न, उहाँले नै सही, ठिकै छ, अहिले त मैले इन्भर्टर किन्न पनि परेको छ, ठिकै छ, तर कति जोडिए यी कुराहरू पनि हेरिदिनु होला, कहिले कहिले जोडिए, म त्यता जानै चाहेन। नेपालमा किन बढी भयो? 3 गुणा बढी किन नेपालमा खर्च? एउटा रोड बनाउनुहुन्छ इन्डियामा भन्दा 3 गुणा बढी खर्च किन? एउटा गभर्मेन्टको बिल्डिङ बनाउनुहुन्छ इन्डियामा भन्दा 3 गुणा खर्च किन? एउटा हाइड्रो पावर बनाउनुहुन्छ, अरू देशमा हाइड्रो पावर 10 करोडमा बन्छ 1 मेगावाट, नेपालमा 28 करोड किन? यो पैसा कसरी यति धेरै भयो? ट्रिपल किन भयो? अब त प्रश्न जब पोलिटिक्समा के हुन्छ भने, तपाईँले एउटा कुरा पब्लिक इनोभेटर यहाँ भएको कारणले एउटा कुरा के भन्छ भने, जब तपाईँले कुनै पनि नभएको कुरालाई फ्रेम गरेर जनतामा तपाईँ गलत भाष्य निकाल्दै हुनुहुन्छ नि, त्यसले साइड इफेक्ट हान्छ भने हो क्या मैले। जब कुलमानजीले डेटा लुकाएर कुरा गरिदिनुहुन्छ नि, अब उहाँमाथि एट्याक हुन्छ भने हो क्या। उहाँमाथि टेक्निकल एट्याक त दिपेन्द्र कणेल नै काफी छ, पोलिटिकल एट्याक मैले उहाँलाई कहिले पनि गर्न सक्दिनँ, रेस्पेक्टेड ब्रदर, त्यो मेरो इच्छा पनि होइन, तर डेटा त फाल्नु पर्यो नि त। 2026मा उहाँले साइन गरेको, उहाँ चेयरम्यान भएको यो प्रोजेक्ट बन्छ या बन्दैन, पहिलो कुरा। दोस्रो कुरा
त्यो बन्ने नबनाउने सम्बन्धित निकायको कुरा पनि रह्यो।
होइन, छैन, होइन, तपाईँले विद्युत प्राधिकरणले इनिसिएसन लिएर त्यो हामी गर्छौँ भनेर त्यसको चेयरम्यान कुलमान घिसिङ भएको कारणले बोले मैले।
विद्युत प्राधिकरण आफैले कति इनिसिएसन लिने एउटा पाटो।
त्यस्ता प्रोजेक्ट धेरै छन् जहाँ विद्युत प्राधिकरणलाई थाहा पनि छैन।
47 अर्ब नाफामा ल्याएको विषय र 34 अर्ब घाटामा गएको कम्पनीलाई यो विषय किन नजरअन्दाज गरिन्छ?
अब म हजुर अर्को कुरा गर्छु, त्यो विषय पनि भनौँला, अर्को कुरा गर्छु है। तपाईँलाई एउटा अचम्मको लजिक भन्छु है, कस्तो लजिकल कुरा गरेको हो के नेपालको पोलिटिक्समा।
या प्लिज प्लिज।
नेपालले भारतलाई बत्ती बेच्छ होइन, आफूले 500 प्लस किनेको छ, फेरि यता बेचेको नाटक पनि भएको छ। यो के हो थाहा छ तपाईँलाई? यता सपोज 300 बेच्नुभयो, 500 किन्नु भएको छ, 300 बेच्नुभयो भने त्यसलाई 200मा झाल्न सकिन्छ है सकिन्न? म्याथमेटिक्स त सकिन्छ नि त। तपाईँलाई मैले 500 तिर्न छ, तपाईँले 300 लान पर्यो, 200मा झरेन म, त्यो 200 किन झरेन नेपालमा?
यो कुरा कसैले पनि बुझेन, कसैले पनि बुझेन, बुझेको बोलेन, कसैले पनि बुझेन। 500 मेगावाट ल्याएको छ, 300 बेचेको छ, त्यो त 200 ल्याएको बनाउन मिलेको मिलेन? मिल्यो, साधारण कुरा। तर यो कुरा कसैले बुझेन। किन? यो 500 कुलमानजीले कहिल्यै पनि घटाउन सक्नु भएन। किन थाहा छ? जब नेपालमा खोला बढ्छ त्यति बेला बेच्नुहुन्छ, जब नेपालमा खोला घट्छ त्यो 200ले पुग्दैन के सर। यसलाई भन्छ टेक्निकल एनालाइसिस।
त्यो त जलाशययुक्त आयोजना छैनन्, रिभर बेसका छन्।
कुरा बुझ्नुभयो तपाईँले? खोला बढेको बेलामा बेचेको बेच्नै पर्यो, राख्ने कुरा भएन, बत्ती यहाँ राखेर घर लानु पनि पाइँदैन। यो हो फन्डा। तर यता पोलिटिक्स, ए बेच्न थालेछ हो, प्रोजेक्टमा धेरै आयो, खोला बढ्यो, बेच्न पाइयो। तर उसले सधैँ बेच्दैन, किनभने उसलाई 200ले पुग्दैन, पछि जाडोमा पुग्दैन, त्यो 500 चाहिन्छ भारतको। अझै पनि तपाईँका 1200 थपेर, अझै मैले भनेको छ, 1200बाट 3000 को हाराहारीमा विद्युत पुग्दा पनि भारतको 500 किन काटिएन? किन 3000 पुगेको छ अहिले? अहिले 3000 पुग्दा दिनमा एकपटक लोडसेडिङ जान्छ काठमाडौँ, आधी मिनट भए पनि, आधी मिनटको कुरा गर्दैछु मैले, झ्याप्प भए पनि एकपटक जान्छ दिनमा। यो सबै नेपालीले बुझेका छन्। किन यति हुँदा पनि 1200को 3000 हुँदा पनि आज मैले इन्भर्टर किन्न परेको छ। त्यसकारण यो पोलिटिकल फ्रेम गरेर भएको डेटालाई, जसको तपाईँको त्यत्रो हाइड्रो पावर प्रोजेक्टहरू तपाईँको आएको छ, कुरा बुझ्नु भने, अनि यसलाई पोलिटिकल फ्लेभर दिनु गलत हो, किनभने यो इन्डिपेन्डेन्ट डिपार्टमेन्ट हो, यसमा काम गर्ने सबै कर्मचारीहरूको आफ्नो रोल हुन्छ। त्यसमा एमाले पनि पोलिटिक्स गर्न मिल्दैन, माओवादीले पनि पोलिटिक्स गर्न मिल्दैन, यो रियालिटी हो। त्यसकारण मैले के भनेको भने कुनै पनि काम जब अगाडि पब्लिकमा आइसकेपछि अब यो विषयमा दिपेन्द्र कँडेलले गहन रिसर्च गर्दैछ, गहन। आज मसँग जति डेटा छ धेरै कम मान्छेसँग छ, मैले त्यति निकाल्दैछु, 3 दिन भयो म रिसर्च गर्दैछु, के हो त एनालाइसिस। अब आयो कुरा अर्को, हामी एउटा कर्मचारी जो कोही होस्, नेपालमा 40,000, 42,000, 45,000, पहिला पहिला त 80,000 क्यापासिटीको कुरा सुन्थ्यौँ। वर्ल्डको टप युनाइटेड स्टेट्स नै छ अहिले, मलाई लाग्छ युएस छ कि चाइना, युएस नै होला सबैभन्दा बढी हाइड्रो पावरको। त्यसपछि चाइना, रसिया र ब्राजिल यी पनि कन्ट्री हुन्, क्यानाडा पनि कन्ट्री हो। यी 4-5वटा कन्ट्रीहरू छन् सबैभन्दा बढी। आज नेपाल, ब्राजिल वर्ल्डको पानीमा ब्राजिल र नेपाल हो नि त, ब्राजिल त्यो लेभलमा आइसक्यो, नेपालको 3000 पुगेको छैन। यहाँ देशै बनाउने नायक भनेर कोही कसैलाई पोलिटिकल फ्लेभर दिन सुहाउँछ? के कुरा हो यो? जनताले तिरेको ट्याक्स खाएर बसेको कर्मचारीहरूले गर्ने काम यो हो। यत्रो क्यापासिटी छ, 10 वर्षमा 10,000 भनेर साइन गरिदिने हो, मूर्ख बनाइदिने हो नेपालीलाई। अनि अर्को कुरा गर्नुभयो तपाईँले, यहाँ कुलमानजीको मात्रै कुरा छैन, यहाँ तपाईँले समग्र पोलिटिकल पार्टी जोडेर कुरा गर्दै हुनुहुन्छ नेपाली जनताहरू। के प्रचण्ड सरकारले कुलमानजी हुँदा त्यति बेला लागेको लगानी जो टावर बनाउँदा लागेको थियो, भारतको एक्जिम ब्याङ्कबाट लोन लिएको थियो, त्यो लोन तिरेको छ? त्यो लोन किन नतिरेको? त्यो प्रोजेक्ट बनाउँदाखेरि भारतको ब्याङ्कबाट ल्याएको पैसा अहिले यहाँ त भनिएको छ नि त, कुलमानजीकै उमा अप्पर अरुण के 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 भनेर 1061 कति मैले निकालेँ, वर्ल्ड ब्याङ्कले दिएको छ। कहिले तिर्नुहुन्छ त्यो पैसा? हामीलाई चाहिँ ऋणमा डुबाउने, हामी चाहिँ ऋणमा छ नि त, ब्याज तिरेको छैन नि त।
त्यसकारण देश बिग्रेको असली कारणहरू यी हुन्। जुन कुरा हुँदै होइन त्यो कुरा पोलिटिक्स गर्नुभएको छ, जुन कुरा सही हो त्यो कुरा गलत भाष्य प्रयोग भएको छ। जस्तो नेपालका लिडरहरू योभन्दा राम्रा लिडरै पाउनुहुन्न के तपाईँले? केपी ओलीभन्दा राम्रो नेता यो देशमा पाउँदै पाउनुहुन्न तपाईँले। यो तपाईँको एक्सपेक्टेसन मात्रै हो, उमेर सिद्धिएर जान्छ तपाईँको, not possible. अहिले जो जोले विरोध गरेको छ नि यो नेताहरूको, उनीहरू सरकारमा भए पनि यत्तिको पनि राम्रो काम हुँदैन। यो सब देखाउटी। दिपेन्द्र कणेल बोले यसले केही गर्ला, मैले झनै गर्न सक्दिनँ। यो सबै देखाउटी, नेपालीको एउटै नेचर होइन। त्यही केपी ओली नराम्रो, अर्को त्यही झापाको राम्रो हुन्छ र? तपाईँ नराम्रो म चाहिँ राम्रो हुनुपर्ने के नै विशेषता छ र? ओलीभन्दा राम्रो अर्को निस्किन्छ भन्ने विशेषता के छ उसँग? पढाइको आधारमा छ कि गफको आधारमा छ कि उसले के कुरा देखेको छ त्यस्तो जसले गर्दा अहिलेका नेताभन्दा अहिलेका नेता बन्न चाहेका मान्छेहरू खतरनाक हुन्? के कारणले पत्याउने मैले के कारणले पत्याउने? त्यसकारण नेपालको विकास भयो भने पुरानै राजनैतिक दलका मान्छेले विकास गर्छन्। आज दिपेन्द्र कणेल राजनीति छोड्यो, अब मेरो रगत उम्लिँदैन, मिडियामा बोल्ने मात्रै हो, अब सडकमा जान सक्दिनँ म, उमेर गयो मेरो। तर सडकमा गएर लडेर त्यति बेलादेखि ढुङ्गा हानेर बसेर राजनीति जो गर्ने जो मान्छे कडा भएर आएको हुन्छ नि, उनीहरू मात्र पोलिटिसियन हो।
तपाईँ यो सङ्केत गर्दै हुनुहुन्छ नयाँ आएका राजनीतिक दलले त्यसो भए गर्ने होइनन्, उनीहरूले गर्दैनन्, हुँदैन तिनीहरूबाट, यही भन्दै हुनुहुन्छ।
गर्ने होइन। नयाँ दाइ र भाइमा के फरक? केपी ओलीभन्दा राम्रो नेता जन्मिन्छ को यो देशमा? मलाई यसको आधार त दिनु पर्ला नि त, कि पर्दैन? नयाँ शक्ति कहाँ पुग्नुभयो? विवेकशील कहाँ पुग्नुभयो? तपाईँहरू कस्तो रासोपा कहाँ पुग्छ?
रासोपा आइरहेछ नि त अहिले,
रासोपालाई त एउटा साधारण प्रश्न पनि छ मेरो, अहिले किन बोल्ने, पछि चाहिँ भाइरल बनाउन सकिन्छ, धेरै कुराहरू छन् नि त।
क्षेत्रीय दलहरू अरू आएको छन्, नागरिक उन्मुक्ति आएको छ, जनमत पार्टी आएको छ तराईतिरबाट।
के कारणले मलाई सुन्नुहोस्, मलाई एउटा कुरा प्रश्न भनिदिनुहोस्, आज कुन चाहिँ नेताको छोरा छोरी विदेश छैन र पछि आएकाको कुन चाहिँको बोर्डिङ पढ्दैन, कुन चाहिँको छोराछोरी प्राइभेट स्कुल पढ्दैन, उहाँहरू कहाँ जन्मेर आएको हो? चन्द्रमामा कि नेपालमा? मलाई आधार नदिने बेलासम्म पुराना राजनीतिक दलभन्दा नयाँ दल सही हुन् भन्ने आधार नदिने बेलासम्म के को कारणले सही, के कारणले, के त्यस्तो योग्यता छ जसले गर्दा पुरानाले भन्दा नयाँले धेरै काम गर्छन्? Not possible. यो फोबियाबाट नेपाली जनता मुक्ति भयो भने छिटै देश बन्ला। उहाँहरू मुक्ति नभए पनि राजनीतिक दल परिवर्तन हुँदैन। कुरा बुझ्नु भने राजनीतिक दल परिवर्तन हुँदैन। र अर्को कुरा मैले भन्न खोजेको कुरा के हो भने नेपालका राजनीतिक दल मेरो आमालाई हो। नेपालका राजनीतिक दल मेरो आमा जस्ता धेरै आमाको लागि हो। विदेश पलायन हुनेको लागि नेपालका राजनीतिक दल बनेको होइन। कुरा बुझ्दै हुनुहुन्छ तपाईँहरूले? नेपालमा भएका हजुरको आमाको लागि, बुवाको लागि, दिदीको लागि, बहिनीको लागि हामीलाई सेक्युरिटी दिन बनेको हो। यहाँ अमेरिकामा पासपोर्ट लिएर बसेको नेपालीको लागि यी दल बनेको होइन। केपी शर्मा ओलीले त्यहाँको नीति बनाउने होइन हो। वर्किङ भिसामा गएर रेमिटेन्स पठाएर आफ्नो श्रीमती, आफ्नो आमा देशमा रेमिटेन्स पठाएर त्यसको कारणले इकोनोमी स्टिमुलेट भएर रेमिटेन्सको कारणले विभिन्न कारोबार भएर ट्याक्स जम्मा भएर त्यो ट्याक्सबाट तलबसम्म खान पाएको कारणले गर्दा जो मिडल इस्टमा बसेका छन्, विश्वको कुनै पनि कुनामा जो वर्किङ भिसामा बसेर नेपालसँग जो साइनो लगाएका छन् उनीहरूको लागि नीति बनाउने हो। तर गोजीमा अमेरिकाको पासपोर्ट, नेपालको नेता गलत, त्यो थाहा पाएँ मैले भने नेपाल आउँदा नङ्ग्याउँछु नि म फेरि। देश छोडेपछि अरूको देशको नेतालाई गाली गर्न पाइन्छ? त्यो भएर नेपालमा गलत भाष्य अगाडि ल्याइएको छ। जो छ रियालिटी त्यतातिर नेपाल अगाडि जानै दिएको छैन। केपी ओली गलत, प्रचण्ड गलत, शेरबहादुर गलत, सबै गलत।
को हो त सही? सही चाहिँ को हो त? कुन देशबाट आउँछ यो देश नेता? देश बिग्रिनबाट रोक्न यो विदेशको एट्याकलाई मिडियामा म एक्लै काफी छु। मिडियामा जो मिडियामा हानेको छ नेपाली नेतालाई कोही नडराउनुहोस्, केही फरक हुनेवालै छैन। तपाईँले मेरो आमाको लागि पोलिसी बनाउने हो, तपाईँले नेपालमा भएका नेपाली र विदेशमा भएका नेपाली नागरिकता बोकेकालाई नीति बनाउनुहोस्, विदेशमा भएकाको परिवारको लागि नीति बनाउनुहोस्। यो विदेश पलायन हुने मान्छेको कमेन्टले केही फरक पार्दैन। त्यसकारण झाँक्रीजीले पहिला पनि विदेशको नागरिकता लिने, बिहान आँखाको कचेरा पुस्न पाएको छैन, नेपालको राजनीतिमा तपाईँले गर्न पर्यो हो, यो सही कुरा गरे हो। मैले त्यति बेला पनि समर्थन गरेको थिएँ।
एनआरएनको त्यो कार्यक्रममा।
यस, त्यही हो पोलिटिक्स भनेको। हाम्रो पोलिटिक्स नेपालको नागरिकको लागि हुनेछ। जसले नागरिकता त्याग्यो सिद्धियो, उहाँहरूले अब नेपालको पोलिटिक्सबारे लेख्न पर्दैन, you left the country. र अझै अर्को कुरा भन्नुभयो फेरि झाँक्रीजीले अस्ति पत्रकार महोदय, अब नेपालमा केही छैन विदेशै जाने हो भन्ने एउटा भाष्य निर्माण गरिएको रहेछ, त्यो पनि भनिदिनु भयो। त्यसलाई पनि मैले समर्थन गरेर कोही कसैलाई पढ्न जान मन छ राम्रोसँग जान्नुहोस्, पढ्नुहोस्, सके भने त्यहाँको नलेज लिनुहोस्, केही सक्नुहुन्छ भने नेपालमा फर्केर केही न केही हजुरको नयाँ चेन्जेसहरू ल्याउनुहोस्, शुभकामना छ। नेपालमा भन्दा विदेशमा गएर केही कमाइ बढी हुन्छ नि कमाउनुहोस्, त्यसलाई ल्याएर नेपालमा इम्प्लिमेन्ट गर्नुहोस्। विदेशको सिप ल्याएर नेपालमा केही गर्न सक्नुहुन्छ, त्यसको लागि पनि समर्थन छ। अब तपाईँ पासपोर्टै लिने हो भने त जति सक्दो छिटो नेपाल छोड्नुहोस् भन्छु म त। विदेशकै पासपोर्ट लिने सपना छ, यो भौतिक शरीर नेपालमा किन राख्नुहुन्छ तपाईँले? जति सक्दो छिटो निकास दिनुहोस् हामीलाई जो नेपालमा छौँ। यो डुअल क्यारेक्टरले काम गरेन सर। गभर्मेन्टमा काम गर्ने यता पिआर भर्ने, गभर्मेन्टमा काम गर्ने यता डिबी भर्ने, मेरो अफिसमा आएर काम गरिरहेछ, पिआर भरिरहेछ, भोलि भिसा लायो भने यहाँ रेजिग्नेसन दिने, 2 वर्षसम्म मैले उसलाई तयारी गरेर रेडी गरेर राख्ने, ऊ अन्तिममा छोडेर हिँड्ने। नो। अब विदेश पलायन हुन चाहनेलाई जुन ठाउँ हो त्यही ठाउँमा पुर्याइनेछ, गन्तव्यमा पुर्याइनेछ।
कसरी पुर्याउनुहुन्छ गन्तव्यमा?
म भन्दैछु पुर्याइनेछ। सरकारले नीति पनि बनाउनुपर्छ। दोस्रो, तर जसले यो देश छोडेर जान्छ आर्थिक रूपमा उसले गरेर नसक्ने चलखेललाई नेपाल सरकारले मोनिटर गर्नुपर्छ भनेको छ। जग्गा बेचेर लाने हुन्डीबाट, सरकारलाई ट्याक्स नतिर्ने, गभर्मेन्टमा बस्ने पिआर लिने, पिआर छैन भन्ने भिजिट भिसामा हो भन्ने यता पेन्सन लिने, सबको मोनिटर हुन्छ, हरेक नेपालीको मोनिटर हुन्छ। र प्रत्येक मिडल इस्टमा बस्ने नेपालीहरूलाई मेरो एउटा सुझाव के छ भने, जो गोजीमा विदेशी नागरिकता लिएर नेपाल ल्यान्ड हुन्छ नि नेपाली पुरानो, मलाई खबर गर्नुहोस्, पुरै ट्र्याक हुन्छ सर। जबसम्म यो पोलिसी नेपालले लिँदैन कन्ट्री बन्दैन, र कन्ट्री बन्ने दिशामा छ। तर विदेशी शक्तिले एउटा कमेन्ट हेर्नुभयो केपी शर्मा ओलीको भने 90% फेक आइडी छ, तर सबैले केपी ओली भनेको छ, 90% फेक आइडी छ। समय छैन नि मान्छेलाई कमेन्ट गर्ने। तपाईँले गर्नुहुन्छ कमेन्ट? गर्नु भएको छ कि छैन आजसम्म? मलाई त्यति भनिदिनुहोस् न।
म त्यसमा कमेन्ट त्यो हेर्ने पढ्ने त्यो कमेन्टतिर ध्यान दिन्न क्या, अरू कैयन विषय हुन्छन्, कहाँको कमेन्ट कसले के गर्छ कसले ध्यान दिएर बस्छ,
होइन, यो कमेन्ट हो नेपालीले गर्दै गर्दैन त। यो कमेन्ट गर्ने 90% सबै फेक आइडी हो, साइबर स्यालहरू हो, फेक आइडी हो यो सबै। 3 करोड जनतामा 80 लाख बाहिर छ, 90 पुग्यो होला, अर्को 1 करोड गएर फरकै पर्दैन के सर, बाँकी जति छ त्यसको देश चल्छ। तर यो गलत भाष्य प्रयोग नगर्नुहोस्। नेपालको लागि केपी शर्मा ओली जतिको लिडर हामीले चाहिँ पाउँदैनौँ। अब तपाईँ विदेशीकालाई राम्रो चाहिन्छ भने मैले भन्ने कुरा त भएन नि त। हामी नेपालमा बस्नेलाई त उहाँ जतिको राम्रो त कोही छैन। नेपालै छोडेर जानेलाई केपी ओली नराम्रो लागेर मैले चाहिँ के गर्न सक्छु सर?
त्यो आफ्नै ठाउँमा होला। तर हामी कुलमानको जुन प्रकरणमा कुरा गर्दै थियौँ एउटा विषयमा अघि तपाईँले जवाफ दिने भन्दै हुनुहुन्थ्यो, 34 अर्ब घाटामा गएको कम्पनीलाई 47 अर्ब नाफामा ल्याएको व्यक्तिलाई किन हटाउनु पर्यो भन्ने र युवाहरू जसरी सडकमा पनि उत्रिए, तपाईँले यसको जवाफ दिनुभएको छ।
भाष्य तपाईँलाई म भन्दैछु, तपाईँलाई मैले एउटा कुरा भनिदिन्छु, सिम्पल छ यसको जवाफ भनिदिउँ है। सुरुमा जति लोड थियो नि, ठिक छ, लोड कम भएपछि इन्कम पनि कम हुन्छ नि त। तपाईँले बत्ती नै कम बाल्नु भएको छ भने तपाईँले तिर्ने कति? 2000 महिनाको। अब 24 घन्टा बत्ती बल्ने भएपछि मेरो 6000 आउने भयो नि त। अनि पहिला 2000 तिर्दा थोरै भयो, कर्मचारीलाई तिर्दाखेरि पुगेन। अब 2 तिर्नेले 6 तिरेपछि नाफा हुँदैन सर। दिपेन्द्र क्यान्डलको अगाडि तपाईँहरूले घुमाएर कुरा गर्ने हँ भन्न मन लाग्छ कि मलाई कहिलेकाहीँ। 2000 सेल छ मानिलिनुहोस्, तपाईँको एउटा पसल छ, ग्राहक नै कम आयो भने 3 महिनासम्म स्यालेरी बाँड्दा बाँड्दै सिद्धियो, अर्को 3 महिना त ग्राहक बढी आयो भने त्यो भएर 18 घन्टा लोडसेडिङ हुँदा 6 घन्टाको पैसा तिरिन्थ्यो, 24 घन्टा बढ्दा 24 घन्टाको तिरिन्छ, 18 घन्टाको त एक्स्ट्रा तिरियो। बढी पैसा तिरेपछि के हुने भयो त्यहाँ? प्रफिट हुन्छ कि लस हुन्छ? यस्ता हावा कुरा गर्ने दिपेन्द्र क्यान्डलको अगाडि यो देशमा, र यी कुरा गर्नेहरू सबै विदेशी हुन्, विदेशमा बसेर बसेका हुन्।
यसको अर्थ जति बेला लोडसेडिङ थियो त्यति बेला बत्ती नै प्रयोग गरेनन्, बिजुली पैसा कम उठ्यो, त्यही भएर कम्पनी घाटामा गयो। अहिले प्रयोग गरे कम्पनी नाफामा गयो, त्यसलाई त्यसो भए यहाँ ल्याएर जोड्न पाइँदैन भन्ने तपाईँको तर्क हो?
कति राम्रोसँग बुझ्नुभयो पत्रकार महोदय, तपाईँले आज दिल खोलेर बुझिदिनु भयो तपाईँले। 18 घन्टा लोडसेडिङ हुँदा 6 घन्टाको पैसा तिर्थेँ मैले, 6 घन्टा पैसा मैले तिर्दा 4 गुणा कम तिर्थेँ। जब लोड बढ्यो, लोड फेरि कुलमानजीले ल्याएको हो, इलेक्ट्रिसिटी डेभलपमेन्टले बनाएका प्रोजेक्टको ल्याइयो, केपी ओलीले बाटो देखाइदिनु भयो, लोड आयो, लोड आएपछि हामीले बाल्न बाध्य भयौँ। अहिले यहाँ बलिरहेछ नि त, जति बढी बल्छ हामीले त्यति बढी तिर्छौँ। जति धेरै तिरेपछि के भयो? प्रफिट त बुनिन भयो नि। यति घाटामा थियो यति प्रफिटमा आइहाल्छ त, सेल बढेपछि आउँदैन त प्रफिट। यस्तो यो हावा कुरा गर्ने सर, यस्तो यस्तो कुरा गरेर राजनीति गर्छु भन्छन् नेपालमा, अनि यस्तैको कुराको पछि लागेर माइतीघर मण्डलामा हिँड्छन्, अनि उनीहरूले देश बनाउँछ भनेर म चाहिँ हेरेर बस्नुपर्ने। पब्लिक इनोभेटरको जरुरी थियो यो देशमा एउटा, जो कुनै राजनीतिक दलमा जाँदैन र राजनीति गर्दैन, तर विश्लेषण यसरी हान्छ।
तपाईँ त अगाडि बढ्नु भयो होला नि त फेरि त्यही एउटा राजनीतिक गेममा पब्लिक
कहाँ जाँदैन, पोलिटिक्समा जाँदै जाँदैन दिपेन्द्र कँडेल।
किन
पब्लिक इनोभेटर भइसक्यो नि सर, म माओवादी छोडिसकेँ नि सर मैले। यसै गरी राइट एनालाइसिस हान्छु नि म। कुनै पनि पोलिटिकल पार्टीमा गयो भने त झोले भइहाल्यो नि, तर एनालाइसिस हान्दा कहिलेकाहीँ कतातिर पुग्छ कतातिर पुग्छ। त्यसकारण आजको टाइटल, हिजो कम बालिन्थ्यो कम तिरिन्थ्यो, आज धेरै बालिन्छ धेरै तिरिन्छ, के को फाइदा र नाफा?
लोडसेडिङ हुँदा खुसी हुने जमातले नै मेरो विरोध गरेका हुन् भन्नुभएको छ नि त कुलमान घिसिङले।
के अरे
लोडसेडिङ हुँदा खुसी हुने जमात एउटा थियो, त्यो जमातले चाहिँ मेरो विरोध गरेका हुन् अहिले भन्नु
दिपेन्द्र कँडेल खुसी हुन्छ लोडसेडिङ हुँदा? प्रश्न उहाँलाई भनिदिनु न त, मेरो होइन मेरै कुरा गरिदिनु न त।
उहाँले आजै भन्नुभएको थियो नि त।
I don't know him, मैले चिन्दिनँ। संयोगवश मैले उहाँलाई भेटेको छु भने खरीपाटीमा अटोक्याड पढाउँदा भेटेको हुन सक्ला सम्भावना, किनभने मैले त्यहाँको इन्जिनियरहरूलाई अटोक्याड पढाएको हेर्नुहोस्, मसँग सर्टिफिकेट पनि छ। विद्युत प्राधिकरणको इन्जिनियरलाई मैले अटोक्याड पढाएको हो। संयोगवश भेट्यो भने त्यहाँ भेटिएला, होइन भने मलाई लोडसेडिङ नहुँदा इन्भर्टर किने अस्ति फेरि। त्यसकारण अरूले बोलेका कुराहरू पनि कोहीले फाइदाको लागि बोलिदिन्छ। रमेश खरेलजीले गरिदिनु भएछ, उहाँ चर्चित हुनलाई गरे हो, उहाँको विरुद्ध मलाई जान टाइम छैन। होइन भने त्यो कमिसन खाएको बेलामा काण्ड चाहिँ असलीवाला अख्तियार दुरुपयोग हो त्यो। आफ्नो श्रीमतीलाई सुराकी गर्नुभयो भने त ठिकै होला, सुराकी गर्दा पनि भोलि शङ्का हुनसक्छ, तिमीले नगर भन्नु पर्यो। सुराकीलाई दिन पाइन्छ भनेको श्रीमतीलाई लगेर देऊ भन्ने कानुन त छैन नि त।
होइन, त्यो उहाँको व्यक्तिगत विषय भयो। उहाँले कुलमान घिसिङसँग जोडेको अख्तियार
होइन, मैले भनेको हो, उहाँ अख्तियारमा कुलमानजीकोमा जाँदाखेरि उहाँ विरुद्ध अख्तियारमा जाने पनि वेजहरू धेरै छन्, तर म त्यतातिर प्राइभेटवाला मान्छे परिनँ। मैले भन्न खोजेको कुरा, चर्चितलाई त दिपेन्द्र कँडेलले मुद्दा हाल्यो भने फेरि चर्चित हुन्छ नि त। मलाई चर्चा कमाउनु छैन, मलाई पोलिटिकल पार्टीले मलाई बोलाउन छैन, किनभने 2057 सालमा माओवादीको ट्याग लगाएर पुल्चोक क्याम्पसमा राजनीति गर्ने मान्छे साधारण हृदयको चाहिँ हुन सक्दैन। यो कुरा चाहिँ सबै नेताहरूले बुझे हुन्छ। पोलिटिक्स let's see, हेर्दै जाउँ।
तर जुन भाष्य क्रिएट भएको छ नेपाली नेताहरूलाई गाली गर्ने, यो चाहिँ गलत छ।
हस्, यो समय र संवादका लागि दिपेन्द्र कँडेल सर, या प्लिज।
अन्त्यमा सेल कम हुन्थ्यो, कर्मचारीलाई तलब खुवाउँदा ठिक्क हुन्थ्यो,
प्रफिट देखेन, लसमा गयो कम्पनी।
देखिएन, गयो, सेल बढी भयो, प्रफिट देखियो। फरक के छ यसमा? 1200 को हो, यो डेटाले भन्छ के कुलमान घिसिङ एन्ट्री हुँदा 1200, अहिले 2900 प्लस अथवा 3000, 1800 लोड थपिएपछि फाइदा हुन्छ कि घाटा?
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।